त्यही हाटमा त हो त, अनि के गरौँ? कोही त आएन।
नहल्लाउनु बिपी।
उता हेऱ्यो म्याडम, उता हेर्दा झन् समस्या हुन्छ।
खोलिदिनु यो।
हातलाई यस्तो गर्नु।
एकैछिन मात्रै हुन्छ, धेरै हुँदैन।
साथीहरू शुद्ध हुन्छ।
26लाई काटेर 25 बनायो।
हातलाई यस्तो गर्नु।
अहिले 6 महिना भइसक्यो अपराधी पत्ता नलागेको, धरना बसेको पनि 2 महिना पुरै बितिसक्यो र यो डिएनए जताततै अपराधीहरू धेरै खोजेर फेरि अनुसन्धान गरेर यिनीहरूको डिएनए मिलेन भनेर उहाँहरूले अपराधी खोज्न सकेको छैन। तर हाम्रो विश्वास के थियो कि अब जनताहरूले सबैको माग थियो कि यो डिएनए नै साँचो राखेको छैन होला, त्यही हुनाले उहाँहरूले डिएनए मात्रै भन्नुहुन्छ, त्यो डिएनए नै छैन भने कसरी मिल्छ भन्ने हामीलाई शङ्का लागेको हुनाले त्यो निर्मलाको शरीरको डिएनए हो कि होइन भनेर त्यो रगत चाहिँ मैले खुन दिएर त्यो डिएनए म्याच गर्ने र मिल्छ कि, त्यो मिलेपछि उहाँहरूले एउटा डिएनए त राखेको रहेछ कि भन्ने एउटा विश्वास हुन्थ्यो। त्यो नै राखेको छैन भने उहाँहरूले अनुसन्धान गरेर फेरि खोजिराखेका छौँ भन्नुको कुनै अर्थ छैन। त्यही नै राखेको छैन भने किन राखेनन्, उहाँहरूलाई सजाय दिन सजिलो हुन्छ भनेर यसको शङ्का हटाउनुको लागि यो साह्रै यो डिएनए म्याच गराउनुको लागि मलाई साह्रै धोको थियो, त्यही हुनाले यो रगत दिएको थियो। आज 3-4 दिन भइसक्यो उहाँहरूलाई यो कुरा गरेको, दुइटैले दिउँ भनेर सबैले भन्नुभएको थियो, तर उहाँले मान्नु भएन। अब या त उहाँको अब दिमाग नै अलिक कमजोर अवस्थामा पुगिसकेको छ, त्यही हुनाले के भ्रममा परेर डराएर यो यसले किन आफू फसाइने हुन्छ, कुनै निर्दोषलाई फसाउँछन् कि भन्ने उहाँहरूको एउटा भ्रम भयो। मैले हिजो पनि सोधेको थिएँ, त्यस्तै भन्नुभयो। अनि अब उहाँहरूलाई त्यस्तै डर लाग्यो भने म एउटा महिला, मेरो जन्म दिया छोरी हो, अनि मैले खुन दिएपछि पक्कै पनि जन्म दिया छोरीको मिल्ने होला भनेर मैले आफ्नो धोको तोड्नको लागि चाहिँ रहन सकिनँ। उहाँहरूले नदिए पनि म आफै दिएर विचार गर्छु भनेर आफ्नो चित्त बुझाउनुको लागि मैले।